सूचना सूचना सूचना, बालक हराएको सूचना। यदि तपाईँको बच्चा काठमाडौँ भेलीभित्र मिसिङ छ भने हामी कहाँ सम्पर्क गर्नुहोस्। बच्चाको तस्बिर हामीले यहाँ लगाइदिएका छौँ र बच्चाको नाम हो पर्तिक महर्जन।
रातिखेर अहिले राति हिँड्दाखेरि यो बाबुलाई मैले चाहिँ बाटोमा भेटाएको थिएँ। मैले आफ्नो बच्चा आफ्नो छोरो जस्तै मानेर बाबुलाई यहाँ ल्याइरहेको छु। अनि बाबु तिम्रो नाम के हो भनिदेऊ त? पर्तिक महर्जन। पर्तिक महर्जन हो रे। बुवा आमा को हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
5 देखि 7 वर्ष उमेरका देखिने यी बच्चा काठमाडौँको टोखा गेटभित्र भेटिएका छन्।
मुनिको त्यो बसहरू रोक्या रहेछ आज, खै के को लागि आएको थियो बस। त्यो बसको टायर मुनि जाने लुक्ने यताउति गरिरहेको रहेछ। मैले यसो बच्चालाई एक्लै देखेँ अनि हामीसँगै आएको झ्याप्पै, अङ्कल अङ्कल भन्दा हामीसँग आयो झ्याप्पै पारेर।
ए
अनि बाबु घर कहाँ हो के हो भन्दा मैले यता हो अङ्कल भन्दै यसलाई छोड्न लागि हामीले माथि यो टोखा गेटदेखि भित्र तिन गल्ली गल्लीमा दुईवटा तिनवटा गल्लीमा गयौँ। अनि त्यहाँ भेटेन ऊ बाबु।
भेटिएन।
त्यहाँ कुनै घर पनि देखेन। त्यहाँ मान्छेहरूलाई पनि सोधेको मैले, त्यहाँ दुई तिनवटा मान्छेहरूलाई पनि सोधेको,
ल यता मसँग कुरा गर्नु, मसँग कुरा गर्नु। ल घर कहाँनिर हो थाहा छैन? ए ल हुन्छ, म मम्मीसँग कन्ट्याक्ट गरिदिन्छु ल।
थाहा छैन रे।
आमाको नाम सोद्धा नि के श्रेष्ठ भन्छन्। हामीलाई यो कुरा जानकारी अहिलेसम्म आएको छैन। यदि तपाईँको बच्चा काठमाडौँको टोखा गेट भित्रको एरियामा या फेरि अन्य कुनै ठाउँमा तपाईँको बच्चा तस्बिरमा देखेको हो भने हामीलाई सम्पर्क गर्नुहोला। र जस कहाँ यो भिडियो पुग्छ कृपया यो बच्चाको आफन्त कहाँ सेयर गरेर भिडियो अवश्य पनि पुर्याइदिने कोसिस गर्नुहोला। र सम्पर्कको लागि फुपूको छोरी लक्ष्मी सुनार र मेरो मामाको छोरो भाइ कहाँ यो बच्चा अहिले सुरक्षित रहेको छ।
आफ्नो बच्चा आफ्नो छोरो जस्तै मानेर बाबुलाई यहाँ ल्याइरहेको छु। बाबु भेटेको मलाई 8 बजीतिर हो।
भेनाजुको उसमा चाहिँ छ अहिले बाबु चाहिँ। के भन्छ, सकेसम्म यो भिडियो सेयर गरिदिनु होला र सबै कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु। यो सानो बच्चाको भविष्यको कुरा छ। टोखा गेटनिर म मेरो भेनाजुको नम्बर पनि राखिदिन्छु, कन्ट्याक्ट गर्नु होला है।